Good morning and welcome to our Purbi vlog. आज चाहिँ सबै काम खतम गरिसकेको छु मर्निङको। आज चाहिँ किनकि मेरो नानीलाई अलिक सन्चो छैन अनि ऊ चाहिँ भुइँमा बस्नु मानेको छैन, बोकिराख्नु भन्दैछ, केही काम गर्नु पनि दिएको छैन उसले। त्यही भएर चाहिँ अब म छिटो छिटो काम खतम गरिसकेको छु भित्रको साफसफाइको। अनि त्यही भएर अब नानीको लागि ब्रेकफास्ट बनाउनु आँटेको छु। आज उसलाई चाहिँ मुख तितो भएर होला सायद, केही खानु मन गरेको छैन। त्यही भएर आज चाहिँ म उसलाई गिलो रोटी बनाइदिन्छु भनेर चाहिँ अब रेडी गर्दैछु। आँटा गोलिसकेको छु, त्यसमा मैले गुड हालेको छु। मैले चाहिँ आँटाको बनाइदिएको हो, आँटाको चाहिँ हेल्दी हुन्छ भनेर। अनि त्यसै गरी मैले बनाइ बसाइसकेको छु प्यानमा, अनि एकछिन छोपिदिएको, पाकिसकेछ नानीको रोटी, गिलो रोटी। अलिक बाङ्गो बाङ्गो भएछ, एउटा हातले बनाउँदाखेरि त्यस्तै हुन्छ। अनि त्यही भएर मेरो नानीको ब्रेकफास्ट रेडी भइसकेको छ। अब ऊ चाहिँ खान बसेको छ ब्रेकफास्ट। ब्रेकफास्ट खानु उसलाई खानु मन लागेको छैन आज चाहिँ, ऊ खानु नै मन गरेको छैन। किनकि सन्चो नहुँदा त्यस्तै हो, हामीलाई पनि खानु मन लाग्दैन है। अब नानीहरू बच्चाहरू त्यस्तै हुन्छ, सन्चो हुँदा त खानु मन गर्दैन। उसले चाहिँ दुईवटा रोटी भन्दैछ, दुईवटा रोटी खान्छ अरे भन्दै एउटा मात्रै ल्याइदिएको थिएँ, खाँदैन भनेर। अनि उसले चाहिँ त्यही भएर चाहिँ दुईवटा रोटी भनेर देखाउँदैछ। अनि मेरो नानीले ब्रेकफास्ट पनि खतम गरिसकेको छ। अब एकछिन नानी कहाँ गएछ भनेर त नानीको त चकचक हेर्नु त कत्रो चकचक भने बाल्टिन लिएर हो, मेरो फुलहरू सबै भुइँमा निकालेर गिराएर चकचक गरिराखेको रहेछ। चाहिँ नानी एकछिन कहाँ गयो भनेको त अघि त अल्छी गरिरहेको थियो सन्चो नभएर, अहिले त एकछिन ब्रेकफास्ट अलिकति खायो, एउटा रोटी खाएको त उसलाई त पुरा एनर्जी पो आएछ। त्यहाँदेखि त सबै फुलहरू गिराएर चकचक गरिराखेको रहेछ। नानी कहाँ गयो भनेर बाहिर हेर्नु आएको त फेरि त्यो मैले लगेर राखेको फेरि उसले लिएर आयो। अब जब तक उसले उसको मन पुरा भरिँदैन खेलेर तब तक ऊ अब त्योसँग उसले दिँदैन त्यो फुल। अब मैले पनि होस् छोडिदिएको अब, किनकि सन्चो छैन अलि, त्यही भएर खेलोस् भनेर मैले पनि अब छोडिदिएँ, के गर्नु। अब चाहिँ घाम आइसकेको थियो, अघि चाहिँ टोपी लगाएर आएको थियो। अनि अब घाम आएर टोपी निकालेर चाहिँ मैले अब कपाल बाँधिदिनु पऱ्यो भनेर चाहिँ उसलाई कपाल कोर्नु चाहिँ यति साह्रो पर्छ, कपाल कोर्नु न नेल कट गर्नु यति साह्रो पर्छ कि उसलाई। ऊ अब भागेको भागेको गर्दैछ, कपाल कोरौँ भनेको त भागेको भागै गर्दैछ, मानेकै छैन कपाल बाँध्नु लागि। अनि मैले चाहिँ ट्राई गरेको, भाग्नु भागेको भागै गर्दैछ, अझै ऊ मान्दै मान्दैन कपाल बाँध्नु चाहिँ। बल्ल बल्ल कपाल चाहिँ बाँधिसकेको छु। त्यहाँ बाँधिसकेपछि चाहिँ अब नेल पनि कट गरिदिइहाल्छु भनेर नेल कट गरिदिन लागि चाहिँ रेडी गरेको। अनि नेल कट गरिदिन्छु भनेर, तर ऊ त्यही हल्लेको हल्लै गर्दैछ नेल कट गर्नु। त्यही हो, नेल कट गर्नु र हेयर कपाल बाँध्नु त मान्दै मान्दैन। बल्ल बल्ल गरेर चाहिँ नेल कट पनि गरिसकेँ। मेरो लागि चाहिँ ठुलो काम हो उसको नेल कट गर्नु चाहिँ, मलाई चाहिँ साह्रो ठुलो काम गरे जस्तो लाग्छ, किनकि ऊ मान्दै मान्दैन नेल कट गर्नु, कपाल बाँध्नु मान्दैन। त्यही भएर चाहिँ बल्ल बल्ल उसको नेल काट गरेर सकिदिइसकेको छु। उसलाई चाहिँ माया, ममालाई माया देखाउँदैछ। अनि आज चाहिँ अब खाना बनाउँछु भनेर नानीको काम खतम गरिसकेपछि चाहिँ सागको बगानमा गएर हेर्नु, सागहरू मेरो कत्रो मजाले साग आएको छ। आज चाहिँ सागको सब्जी बनाउँछु। हेर्नु त कस्तो मैले धोएर पनि रेडी गरिसकेको छु साग चाहिँ। हेर्नु त्यहाँदेखि चाहिँ अब घरको भनेको घरको हुन्छ होइन। अनि मेरो छोरीले चाहिँ ऊ मलाई सघाउँदैछ साग दारीमा बोकेर, उसले बोक्ने अरे त। अनि अब चाहिँ म साग धुलाएर पनि रेडी गरिसकेँ। अब काट्छु सब साग काटेर चाहिँ म पकाउँछु भनेर सिम्पल तरिकाले बनाउँछु म। मैले साग पनि काटेर रेडी गरिसकेको छु। अब यहाँनिर हेर्नु, साग काटिसकेँ। अब म साग बनाउँछु। केही पनि हाल्दिनँ म त, सिर्फ खोर्सानी मात्रै पड्काउँछु, रातो खोर्सानी। अन्त छ भने मेथी हाल्छु। आज चाहिँ मेरो मेथी सकिएको थियो, त्यसैले सिम्पल तरिकाले बनाएको साग चाहिँ। अनि मलाई चाहिँ सिम्पलै मिठो लाग्छ, तेल हाल्यो, खोर्सानी पड्कायो, भयो। अनि त्यहाँदेखि मेरो साग चाहिँ पाकिसक्न आँटिसकेको छ। पाक्दा पाक्दै म यता चामल पनि पखालेर चाहिँ अब चामल पनि बसाउँछु भनेर रेडी गर्दैछु। तब तक मेरो साग पनि पाकिसकेको छ। मैले मेरो चामल पनि पाक्दैछ। सो मेरो खाना चाहिँ रेडी भइसकेको छ। अनि हेर्नु सक्नुहुन्छ। आजको भ्लग यति नै। So bye, take care.